हेलो साथी, तपाईहरुलाई मेरो यौन शिक्षा च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले विविध कारणले पिसाब सजिलै बाहिर जान पाएन भने पनि हुन सक्छ सङ्क्रमण भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। सब्स्क्राइब गरिसकेपछि आउने घन्टी जस्तो बटनमा पनि क्लिक गर्न नबिर्सिनुहोला ताकि मैले अपलोड गरेका भिडियोको जानकारी तपाईहरुलाई प्राप्त भइरहेको छ। अब लागु आजको विषयवस्तुतिर। के तपाईलाई शरीर चिलाउँछ, योनि पोल्ने र पिसाब फेर्दा दुख्ने समस्या छ? यदि छ भने तपाईलाई पिसाब सङ्क्रमण भएको हुन सक्छ। यस्तो समस्या भएमा हेलचेक्राइ नगरी चिकित्सकमा उपचार गराउन जानु आवश्यक हुन्छ। पिसाब सङ्क्रमण मृगौलाबाट पिसाबको थैली हुँदै पिसाबको नलीबाट बाहिर निस्कँदै जुनसुकै ठाउँमा कीटाणुले हुने सङ्क्रमण हो। शिक्षण अस्पताल महाराजगञ्जका युरोलोजिस्ट डाक्टर उत्तम शर्मा यौन अङ्गको सरसफाई वा शरीरको कुनै भागमा भएको सङ्क्रमण रगतको नलीबाट त्यहाँ पुगेर पनि पिसाब सङ्क्रमण हुने बताउँछन्। पिसाब आउने बाटो मृगौला, पिसाबको थैली, पिसाबको नली, पिसाब आउने बाटोमा कुनै पनि समस्या भयो वा अवरोध भएमा पिसाब जमेर सङ्क्रमण हुने उनको भनाइ छ। विभिन्न अवरोधका कारण पिसाब सजिलै बाहिर जान पाएन भने पनि सङ्क्रमण हुन्छ। पिसाब सङ्क्रमणसँगै उमेर समूहका मानिसलाई हुन सक्ने चिकित्सकहरू बताउँछन्। पुरुषमा पिसाब थैलीबाट पिसाब फर्केर माथि जान्छ। पिसाब राम्ररी निख्रिएको छैन वा पिसाब नली साँघुरो छ भने पनि सङ्क्रमण हुन सक्छ। डाक्टर शर्माले भने वृद्ध पुरुषहरूमा हुने प्रोस्टेट ग्रन्थीको कारणले पिसाब नलीलाई साँघुरो बनाउँदै लैजाँदा पिसाब सङ्क्रमण हुने धेरै सम्भावना रहन्छ। तुलनात्मक रूपमा हेर्ने हो भने पुरुषलाई भन्दा महिलालाई पिसाब सङ्क्रमण बढी हुने गर्छ। महिलाहरूको पिसाब नली सानो हुन्छ भने पुरुषको नली लामो हुने भएकोले बाहिरी सङ्क्रमण पुरुषलाई कम हुने चिकित्सकहरूको भनाइ छ। स्त्री रोग विशेषज्ञ डाक्टर अचला वैद्यले पिसाब नली महिनावारी हुने नली र दिशा गर्ने नलीसँगै हुने भएकाले बाहिरी सङ्क्रमण छिटो हुने सम्भावना रहने बताए। फोहोर चर्पी प्रयोग गर्दा भित्री कपडा, महिनावारीकोमा प्रयोग कपडा पनि सफा नभएमा पिसाब सम्बन्धी सङ्क्रमण हुने चिकित्सकको भनाइ छ। पर्याप्त पानी पिउने, यौनी सफा राख्ने, पिसाबलाई धेरै समय नरोक्ने, चिलाउने पोल्ने समस्या भएमा चिकित्सकलाई देखाउने गर्नुपर्छ। धन्यवाद। मेरो च्यानल सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न नबिर्सिनु होला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। यो जानकारी मैले न्युज 24बाट साबर गरेको। धेरै धेरै धन्यवाद।